नाना त के हो, पुरा रुनु भएको रहेछ त।
जीवनमा अब आधारित छ, त्यसले गर्दा आँसु थामिएन।
ओ, टासी देलेक। ང་ཚོ་བླ་མ་གྲྭ་པ་40་ཙམ་སླེབས་ཡོད་རེད།
रुनु त कति
हो?
म चाहिँ बुद्धिस्ट हो भन्छ भने चाहिँ यो पिक्चर चाहिँ मस्ट तपाईँले लाइफमा चाहिँ एक टाइम चाहिँ हेर्नै पर्ने छ।
अहिले चाहिँ हाम्रो मुभी यसरी सक्यौँ है। कमिटीहरू हुनुहुन्थ्यो यहाँ, सिङहरू धेरै, उहाँहरूलाई पनि thank you so much भन्न चाहेको।
पापी मान्छे पनि यही जुनीमा बुद्धत्व प्राप्त गर्न सक्छ भन्ने जुन
लासो र टासी देलेक फ्याफुल्ला, हजुरहरूलाई एकदमै स्वागत छ मेरो युट्युब च्यानलमा। र अनि आज चाहिँ हामी टाउन हल जाँदैछौँ, कालिम्पोङ टाउन हलमा। किन भन्दाखेरि चाहिँ हामी चाहिँ जेत्सुन मिलारेपाको है, जीवनी कथा अथवा नामथर भनौँ अथवा के भनौँ, मुभी भनौँ है, अन्त हामी चाहिँ हेर्नु जाँदै हो। हामी यहाँ गुम्बाबाट कम्तीको पनि 40, 35-40 जना जस्तो जाँदैछ हामी। आजको मौसम पनि हल्का रमाइलो नै भइराखेको छ, हेर्नुहोस्। अन्त हामी लामालाहरू सबैजना जाँदैछ भनौँ न, 40 जना, 35-40 जना जस्तो जाँदैछ हामी। अन्त हेर्दैछ है, गएको रहेछ यहाँ। ओ, एक गाडी त टन्न भइसकेको छ। ओके। ओ, यहाँ लामालाहरू जाँदैछ हाम्रो। अब हामी चाहिँ यहाँबाट निक्लिसकेको छ। दुई गाडी ठ्याक्कै, दुईवटा, तिनवटा गाडी भनौँ न, एउटा सानो गाडी। यहाँ लामालाहरू पनि छ हामीसँग। यहाँ सानो लामालाहरू, मेमेलाहरू पुरा छ यहाँनिर सबैजना हामी। नाना त के हो, पुरा रुनु भएको रहेछ त नाना।
यति राम्रो इमोसनल खालको अब मिलारेपाको चाहिँ यति यो चाहिँ इम्पोर्टेन्ट छ, सबैले हेर्नुपर्छ है।
हजुर, हजुर।
यो इम्पोर्टेन्ट छ है, यसमा काखैमा आएको छ है, मौका नगुमाउनुहोस् है।
हो? नगुमाउनुहोस् है।
म चाहिँ हेरेर पनि।
हुन्छ, अनि कस्तो लाग्यो तपाईँलाई?
एकदमै राम्रो लाग्यो।
राम्रो छ?
कतिको जीवनमा अब आधारित छ, त्यसले गर्दा आँसु थामिएन।
हजुर, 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 हजुर। हुन्छ, बिस्तारै जानुहोस्। म यहाँहरूलाई पनि सानोबाट यो टासी देलेक ला, ओ टासी देलेक। ང་ཚོ་བླ་མ་གྲྭ་པ་40་ཙམ་སླེབས་ཡོད་རེད། ང་ཚོ་དགོན་པ་माथिबाट होला। ल सो, उहाँहरूलाई धेरै मन पऱ्यो भन्नुहुँदैछ। ल। ओ ल सो, टासी देलेक। जोजो कस्तो रहेछ? के जोजो रुनु भएन रहेछ त? हो? ल सो, ल सो। यहाँ पनि म भेटिहाल्नु पऱ्यो। ल सो, टासी देलेक, ल सो। टासी देलेक, ओ टासी देलेक, हुन्छ, हुन्छ। ल सो, टासी देलेक आगो। आगो कस्तो लाग्यो भनौँ भने?
एकदम दामी।
दामी छ है आगो?
हामी त पहिला पनि हेरेको।
हो, पहिला पनि हेरिसकेको। अनि हेर्नुभयो? मजाको। ओ, फ्याफुल्ला, फ्याफुल्ला। हाम्रो लागि पनि छ हौ।
किन नहुनु त?
ओ, ल सो, ल सो, ल सो, ल सो। हजुर, भाउजू। भाउजू, अन्त रुनुभयो?
हजुर?
रुनुभयो?
रुनु त कति यति साह्रो अब म नै अब थाम्नु नसक्ने खालको रहेछ नि त।
हो? हजुर, हजुर, हजुर। हो? हाम्रो लामालाहरू सबैजना अब इन्ट्री हुँदैछ यहाँनिर सबैजना। अब चाहिँ हाम्रो पालो। आगो हामी जान्छु ल। हाम्रो पालो अब। कस्तो रहेछ भाइलाई? कस्तो अनुभव भयो यो मुभी हेरेर?
यसो अब के मरदै मान्छे भए पनि क्या, घरिघरि चाहिँ मन यस्तो फुट्ला जस्तो हुँदो रहेछ नि।
है?
मजाको क्या, एकदम राम्रो लाग्यो।
हो? ल।
भोलि चाहिँ बिचै।
ल सो।
ल सो, र अब जति नै अघि नानाहरूले अगाडिको सो हेर्नुभएको थियो नि, त्यो अगाडिको सो हेरेर म नानाहरूलाई के भयो, अनुभव कस्तो रहेछ, के रहेछ, म यहाँ नानाहरूलाई सानोबाट योहरू सोध्दैछु है। ल सो फ्याफुल्ला, फ्याफुल्ला, यहाँ त बिजी। हजुर नाना, तपाईँले अहिले ब्यान्डको सो हेर्नुभयो है?
हजुर।
कस्तो के रहेछ, कस्तो रहेछ, तपाईँलाई के मन पर्यो उहाँको?
ओके, अनि मिलारेपा भन्ने आज हामीले सानोमा पढेको है, सुनेको होइन, गुरुहरूबाट पनि धेरै सुनेको। अनि आज चाहिँ अब ट्याक्कै भिजुअलाइज अब हेर्नु पर्दा त भिजुअल हेर्दाखेरि चाहिँ मलाई यस्तो कनेक्ट भयो।
हजुर।
अनि मलाई चाहिँ अहिले मलाई अब म चाहिँ यति डरादुरे, मेरो त छाती नै फुट्ला जस्तो भयो रोएर है। अनि मलाई चाहिँ कस्तो लाग्यो भने, यदि तपाईँ कसैले पनि म बुद्धिस्ट हो भन्छ है, म चाहिँ बुद्धिस्ट हो भन्छ भने चाहिँ यो पिक्चर चाहिँ मस्ट तपाईँले लाइफमा चाहिँ एक टाइम चाहिँ हेर्नै पर्ने छ होइन।
हजुर।
यसमा चाहिँ तपाईँले अब बुद्धको शिक्षा कस्तो छ र हाम्रो पास्ट चाहिँ जति नै पनि नराम्रो भए पनि है, हामीले चाहिँ अब पश्चातापको भावनाले चाहिँ कसरी शुद्ध पार्न सक्छ भन्ने चाहिँ पिक्चर चाहिँ तपाईँहरूले चाहिँ हेर्नै पर्छ। म तपाईँहरूलाई रिक्वेस्ट गर्छु है, जसै कसैले पनि यो हेर्नुहुन्छ भने चाहिँ काइन्डली एकताल मिलारेपा चाहिँ हेरिदिनुहोस् है। आज मलाई यति डरलाग्दो आँसु चुह्यो, अनि मलाई चाहिँ कस्तो फिल भयो भने चाहिँ आज चाहिँ मेरो पनि कतिवटा पाप चाहिँ यो मेरो आँसुसँग शुद्ध भयो भन्ने मलाई लाग्यो है।
हजुर।
So, thank you.
हजुर नाना, म तपाईँलाई एउटा सानोबाट है, जस्तै अहिले यहाँनिर यो मुभी ल्याउने है, यो अब कमिटीहरू हुनुहुन्छ तपाईँहरू, यहाँहरूलाई के भन्न चाहनुहुन्छ?
ओके, फर्स्ट अफ अल चाहिँ म कोसिस बाबा मेमेलाई चाहिँ हजुर एकदमै thank you, तपाईँले कालिम्पोङलाई माया गर्नुभयो है, अनि तपाईँले कालिम्पोङमा चाहिँ यो सो ल्याउनु भयो।
यस यस हजुर
तपाईँले यो सो नल्याएको भए चाहिँ अब यो जुन चाहिँ अब बुद्धको जुन चाहिँ शिक्षा छ है, त्यो चाहिँ अब कतिजनामा चाहिँ यो चाहिँ एउटा लाइट जस्तो भएर पस्यो।
हजुर
यो पिक्चर हेर्दाखेरि चाहिँ यो शिक्षा चाहिँ लाइट जस्तो भएर पस्यो।
हजुर हजुर
नपढेको मान्छेले पनि अब त्यो कथा नपढेको मान्छेले पनि अब उसलाई ठ्याक्कै याद भयो है बुद्धिज्ममा चाहिँ कस्तो खालको वे रहेछ मुक्ति पाउनुको लागि।
हजुर
अनि thank you. अनि यो नेपालको सबै टिमहरूलाई चाहिँ thank you very much.
Thank you Nana, thank you.
Thank you, thank you, thank you.
अन्त यो टिकटको चाहिँ के कस्तो छ नाना यहाँनिर काउन्टरमा?
हजुर, टिकटको चाहिँ प्राइस भन्नुभयो कि ल, प्राइस चाहिँ यो चाहिँ 300 रुपियाँ छापेको छ यहाँनिर, तर हामी चाहिँ नानीहरूलाई चाहिँ 100 रुपियाँमा, नानीहरूलाई चाहिँ 100 रुपियाँमा छ है, 100 रुपियाँमा पठाउँदैछ।
हजुर, प्राइसहरू। हजुर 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 ओके
अनि जो कोही सक्दैन टिकट किन्नु, 300 रुपियाँ टिकट किन्न सक्दैन र पनि हेर्छु भन्ने भावना आयो भने चाहिँ हामी चाहिँ उनीहरूलाई फ्री पनि गरिदिन्छौँ।
ओके नाना, thank you thank you.
Thank you दादा।
अहिलेसम्म तपाईँहरूको टिकट चाहिँ कति जस्तो बिक्री भयो नाना, बिहानको र अहिलेको गरेर कति अब 1000 1200 जस्तो मान्छे भयो?
बिहानको र हजुर अहिले हजुर 12 हिसाबमा चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि मैले अहिलेसम्म चाहिँ 30,000 जस्तो चाहिँ मेरो चाहिँ टिकट गएको छ है।
ओ हो, हजुर हजुर, ओके हजुर, thank you Nana, thank you.
हजुर, thank you.
अन्त यहाँहरू सबैजना टिकट लिनुहुँदैछ अहिले फटाफट। म अरू अरू फ्याबुला सेन, तपाईँले अहिले सो हेर्नुभयो जेजुन मिलारेपा? अहिले भर्खरै हेर्नुहुँदैछ?
हजुर, अब हेर्नु आएको जस्ट now, जस्ट now.
ए हजुर हजुर हस्, टिकट लिनुहुँदैछ?
मैले हजुर यो स्टोरी चाहिँ मैले पढेको, तर अब हेरेको छुइनँ।
ल सर, ल सर, ल सर,
अब आज हेरौँ न रियल घटना चाहिँ के रहेछ कस्तो।
ओके। कस्तो के कस्तो लागिरहेछ, तपाईँ एक्साइटेड हुनुहुन्छ पुरा?
एक्साइटेड भन्दा पनि I'm very interested.
ल सर,
हाम्रो हिस्ट्री, अब बुद्धिज्मको हिस्ट्री चाहिँ कसरी अब स्टार्ट भयो है, र अब यो अब हाम्रो जुन चाहिँ अब स्टोरीको के भनौँ न, अब नायक भनौँ न, आर्टिस्ट भनौँ न, चाहिँ कसरी चाहिँ कन्भर्ट भयो क्या टुवर्ड्स बुद्धिज्म र सेक्रिफाइस कसरी गर्नुभयो, कति साल चाहिँ अब उहाँले अब सेक्रिफाइस भुक्त गर्नुभयो, त्यो चाहिँ अलिकति मलाई त्यति नै होस्।
हजुर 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 ल सर, हजुर हजुर, ल सर, यस यस यस, हजुर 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 हो हजुर हजुर, हुन्छ आसिङ, ल सर, ल सर।
Thank you, thank you.
यहाँ हाम्रो आनी पनि बसिरहनु भएको रहेछ फ्याबुलो। हजुर आनी कस्तो हुनुहुन्छ?
हजुर, ठिकै हजुर।
तपाईँले बिहानको सो हेर्नुभयो? कस्तो के रहेछ आनी, सानोबाट राखिदिनुहोस् न तपाईँले।
यहाँ चाहिँ अब मिलारेपा एउटा योगी हुनुहुँदो रहेछ है।
ल सर,
अब उहाँको चाहिँ अब जीवन कहानी अहिले अब यहाँ स्क्रिनमा देखाउँछ, देखाउनु चाहिँ अब मैले कतिवटा बुझ्दाखेरि चाहिँ उहाँले चाहिँ अब कतिवटा है घरको अवस्था अब खराब अवस्थाले गर्दा चाहिँ उहाँ चाहिँ अब बाहिर उसले ज्ञान पाउनुलाई बाहिर जाँदाखेरि चाहिँ उसले अब त्यसरी जाँदाखेरि चाहिँ उसले त्यो गुरुकोबाट कतिवटा अब उपदेश माग्नु जाँदा चाहिँ गुरुले चाहिँ कतिवटा चाहिँ उसलाई परीक्षा लिएको रहेछ।
ल सर, ल सर, हजुर, ल सर, फ्याबुला, हजुर हजुर,
त्यो परीक्षा लिँदा लिँदा चाहिँ अन्त कतिवटा फेरि अब मिलारेपा चाहिँ अब होइन नबस्ने भनेर भन्दा चाहिँ एउटा कुरो चाहिँ मलाई उहाँको गुरुको चाहिँ एउटा के राम्रो लाग्यो भन्दा चाहिँ क्षमा गर्नुभयो।
ल सर,
उहाँले चाहिँ पुरा कष्ट दिनुभयो नि त, घर बनाउनु लाग्यो भत्काउनु लाग्यो चाहिँ गर्दाखेरि चाहिँ उसको मिसेसले चाहिँ भन्नुभयो तपाईँले किन यस्तो दुःख दिनुभएको मिलारेपालाई भनेर भन्दाखेरि चाहिँ त्यहाँदेखि ऊ घर जान्छु भन्दैछ भन्दा चाहिँ उहाँको गुरुले चाहिँ उसलाई बोलाएर ल्याउनु, मेरै छोरा जस्तो हो भनेर बोलाएर ल्याउँदा चाहिँ त्यहाँदेखि चाहिँ उहाँको गुरुले चाहिँ हेर्दा चाहिँ क्षमा, म क्षमा माग्छु तपाईँलाई तिमीलाई भनेर उसलाई छोरालाई भन्दै यो पनि एउटा क्षमा दान, दानमा यो पनि एउटा क्षमा दान, यो चाहिँ एकदमै मलाई मनमा लागेर आयो।
हजुर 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 हजुर, ओ हजुर हजुर,
एउटा चाहिँ एकदमै ल सो एकदमै राम्रो छ यो, सबैले हेरेको ल सर।
एकदमै हजुर, राम्रो लाग्यो तपाईँलाई है। हाम्रो कोसिस घेलाहरूलाई के भन्न चाहनुहुन्छ? कोसिस घेलाको टिमलाई जति पनि अहिले यो।
कोसिस घेलाको टिमलाई चाहिँ एकदमै खुसी लागेको छ है।
हजुर
उहाँको कोसिस घेला चाहिँ मैले अब उसतिर चाहिँ देखिरहेको, उहाँ सम्पुट लिपि सिक्छु भनेर मैले उहाँसँग अस्ति गुम्बामा पनि बात गरिरहेको छु।
हजुर,
अन्त उहाँको यो जुन उयो छ अहिले मिलारेपाको जुन उयो उहाँले यो नाटक देखाउनु भयो, यो चाहिँ हामी बुद्धिस्ट जातिले चाहिँ हेर्नै पर्नेहरू रहेछ।
हेर्नै पर्ने।
किन मिलारेपा नाम मात्रै हामीले सुनिरहेको नि, तर के हो को हो हामीले बुझेको थिएनौँ। अन्त उहाँको यो उसले गर्दाखेरि चाहिँ एकदमै राम्रो, उहाँले यसरी काठमाडौँबाट नेपालबाट है यसरी ल्याइदिनु भयो, एकदमै खुसी लाग्यो हामीलाई।
हस् हुन्छ।
र अर्को विकास देव योन्जन, उहाँको चाहिँ म फ्यान हो। उहाँको चाहिँ म त्यो मोटिभेट हुने कुराहरू फेसबुकमा पहिला दिइरहनुहुन्थ्यो, त्यस्तोहरू मैले हेरिबस्थेँ, कतिवटा मैले फलो पनि गर्थेँ उहाँको घर सक्ने चाहिँ।
ए हजुर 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 हजुर, ल सर,
अन्त उहाँको टिमहरूलाई चाहिँ एकदमै धन्यवाद छ।
ल सर,
उहाँले फेरि अब घेलङमा पाल्मोको गुरु रिम्पोछेको पनि ल्याउँछु भन्नुभएको छ। अन्त त्यो पनि उहाँले ल्याउनु भयो भने चाहिँ हामी सबैलाई अझै हामीले आफ्नो धर्म बुझ्दै जान्छौँ।
ओके, ल
हाम्रो धर्ममा चाहिँ यो रहेछ, त्यो पाप गऱ्यो भने चाहिँ के गर्नुपर्ने है, माफ कसरी हुन्छ, त्यस्तो एकदमै राम्रो लागेर आयो।
हजुर हजुर, ल सर, हुन्छ नि, ल।
यति हाम्रो निमन्त्रणालाई स्वीकार्नु भएर आफ्नो समयलाई व्यवस्थापन गर्नु भएर यहाँसम्म आउनुभएको हाम्रो दोस्रो सो हुँदैछ।
सबभन्दा पहिला त यहाँहरू सबैलाई हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छु। मेरो नाम चाहिँ विकास देव योन्जन तामाङ। म as a motivational coach, motivational ट्रेनरको रूपमा काम गर्छु र हामीसँग यहाँ हाम्रो यो मिलारेपा नाटकसँग सम्बन्धित यस नाटकका निर्माता या संयोजक हाम्रो कोसिस लोप्साङ वाइबाजी पनि हुनुहुन्छ र सँगसँगै हाम्रो यो मिलारेपा नाटकको नाट्य रूपा
विकास देव योन्जन उहाँ हुनुहुन्छ। अनि हाम्रा यस मिलारेपा नाटकका रूपान्तरक हाम्रो रबिन तामाङज्यू, त्यही प्रकारले हाम्रा तकनिकी विभागका हाम्रो भाइ हेमराज शेर्पाजी हुनुहुन्छ। यी चारजना टोली मिलेर हामीलाई सम्पूर्ण कालिम्पोङवासीलाई एउटा उपहार मिलारेपा नाटक लिएर आउनुभएको छ। र यहाँहरू सबैलाई हाम्रो तर्फबाट तपाईँलाई अभिवादन अनि तपाईँहरूको तर्फबाट पनि उहाँलाई शुभकामना जोडले थप्पडी मारेर स्वागत गरिदिनु। यही नाटकको क्रममा हाम्रो श्रद्धेय धर्मगुरु कोसिस लोप्साङ वाइबाज्यूले नाटक सम्बन्धी छोटो एउटा जानकारी दिन चाहनुहुन्छ। हाम्रो श्रद्धेय धर्मगुरु कोसिस लोप्साङ वाइबा।
नमस्कार, टासी देलेक। विशेष गरी यो कालिम्पोङमा नाटक लिएर आउनु पाउँदा अत्यन्तै खुसी लागेको छ। विशेष गरी कालिम्पोङ तामाङ गुम्बा परिवारलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यस मिलारेपा नाटककै बारेमा भन्दाखेरि हामी सबैलाई थाहा छ, अतीतमा जतिसुकै अकुशल कर्म गरिए तापनि पश्चाताप, करुणा र गुरुप्रतिको श्रद्धा भएमा।
र म यहाँहरूसँग धेरै क्षमा प्रार्थी छु है, किनकि हामीले भिडियोहरू गर्नु पाएन है। मुभी सुरु भइसकेको पछाडि चाहिँ भिडियोहरू नगर्नु, फोटो चाहिँ खिच्नु भन्नुभएको थियो र मैले त फोटो पनि खिचेन, त्यस्तो केही छैन। अन्त मैले तपाईँहरूलाई भिडियोहरू चाहिँ गर्नु पाएन। अब यो तपाईँहरू आफै नै हेर्नुपर्ने हुन्छ यो चाहिँ है। अन्त त्यही कारणले चाहिँ मलाई भिडियो गर्नु पनि पाएन, भिडियो नगर्नु भन्नुभयो, मैले पनि भिडियो पनि गरेन। I'm very sorry ल है। अन्त हेर्नुहोस् अरू के के छ।
लिनको लागि गरेको पाप कटाउन 40 वर्ष लाग्यो। अनि त्यो 40 वर्षसम्म के के जीवनमा भोग्नु पर्यो तपाईँले प्रष्ट देख्नुभयो योगी मिलारेपाको जीवनमा। यो नाटकमा पाप अनि त्यसपछि प्रायश्चित र पुण्यसम्मको बाटो छ।
कस्तो लाग्यो?
यहाँहरूले इन्जोय गर्नुभयो होला भन्ने आशा छ। र थोरै गुरुले केही भन्नुहुन्छ, त्यसपछि हामी समापन गर्नेछौँ है।
कस्तो लाग्यो तपाईँहरूलाई? अलिक कसेर भन्नु पर्यो। मैले अघि पनि भने, हामीले यो मिलारेपाको नाटक भेट्न पाएको छ। त्यो सँगै हाम्रो दोर्जे गेला पनि यता आइदिनु होला। तपाईँको
र अहिले चाहिँ हाम्रो मुभी यसरी सक्यौँ है। जेजुन मिलारेपाको यसरी जीवनी कथा, उहाँको एकदमै राम्रो मुभी, म धेरै भावुक पनि भएँ र यो स्टेजमा मैले एउटा मान सम्मान पनि पाएँ। यहाँहरू समक्ष धेरै धेरै thank you so much. अनि यहाँ हाम्रो आसिङले पनि केही कुरा भनिदिनुहोस् न। आसिङ, तपाईँलाई कस्तो के लाग्यो यो मुभी हेरेर?
आजको यो मिलारेपाको जुन नाटक थियो, यो त अति नै उत्तम।
हजुर।
अब यसको लागि चाहिँ अब यहाँ काठमाडौँबाट जति पनि गुरुहरू आउनुभएको छ, उहाँलाई मुरी मुरी धन्यवाद दिएर पनि यो यसको माने साध्य छैन है, एकदमै आभारी छौँ त्यसको लागि। र भविष्यमा पनि उहाँले अब जुन नाटक लिएर आउने अठोट गर्नुभएको छ है, त्यसको लागि म हाम्रा जिन्दाहरूलाई पनि एकदमै अगुवाई उहाँलाई फेरि पनि तपाईँले यस्तो खालको नाटकहरू चाहिँ प्रयोगमा ल्याउनुहोस्।
धेरै धेरै। अनि म हजुर यहाँको कुरा काट्दै, अनि म जति पनि हाम्रो यहाँ अर्गनाइजिङ हाम्रो तामाङ गुम्बाको कमिटीहरू हुनुहुन्थ्यो, यहाँ आसिङहरू धेरै, उहाँहरूलाई पनि thank you so much भन्न चाहेँ। धेरै धेरै धन्यवाद है। अन्त यहाँ विशेष गरी यहाँ हाम्रो आगुलाई पनि केही कुरा राखिदिनुहोस् कि भनेर।
लासो आगु फेबुला। आगु, तपाईँलाई के कसो भयो यो मुभी हेरेर यसरी है, जेत्सुन मिलारेपाको जीवनी कथा हेरेर तपाईँलाई के कसो फिल भयो?
मैले चाहिँ मिलारेपाको कथा चाहिँ पढेको थिइनँ।
पढेको थिइनँ, हजुर।
तर त्यसले गर्दाखेरि सायद कति कुरो मलाई असजिलो पनि भयो होला।
हजुर, हजुर।
है। र पनि धेरै मैले यसबाट अब मैले ज्ञान चाहिँ पाएँ।
हजुर। एकैछिन।
मलाई अझै म चाहिँ किताब पो अहिले पढ्नु मन लागिरहेछ।
एकदमै, एकदमै।
कता एभाइलेबल छ, तपाईँले सक्नुभयो भने मलाई
हस्, हस्। ल्याइदिनुहोस्। Thank you, thank you आगु। हजुर। अनि यहाँ हाम्रो आसेङलाई, हाम्रो जोजोलाई, यहाँ हाम्रो जोजो, हाम्रो तिनजना स्याङदन, हामी स्याङदन, स्याङदन, म पनि स्याङदन। होइन आगु, हामी यहाँ तिनजना स्याङदन पो भेला भएछ त। हजुर, हजुर। अनि यहाँ तपाईँ के कुरा राखिदिनुहुन्छ कि आज यहाँ चिया लिनुहोस् न।
आज यो कालेबुङको टाउन हलमा एउटा ऐतिहासिक बौद्ध दर्शनमा आधारित मिलारेपा नाटक हेर्न पाइयो।
ल सर।
र मिलारेपाको जीवन दर्शनले बौद्ध धर्म अनुयायीहरूलाई चाहिँ एउटा जुन गुरु शिष्यको जुन चाहिँ परम्परा छ, अनि जुन धर्मप्रतिको चाहना र धर्मलाई अँगालेर नै एउटा क्रूर मान्छे पनि, एउटा एकदमै पापी मान्छे पनि यही जुनीमा बुद्धत्व प्राप्त गर्न सक्छ भन्ने जुन सन्देश दिएको छ, यो नाटक अति नै मर्मस्पर्शी लागेको छ।
हजुर। Okay, thank you. Thank you, Jojo, thank you.
तपाईँको भ्लगले गर्दाखेरि पनि यतिका थुप्रै हाम्रा बौद्ध धर्म अनुयायीहरू यहाँनिर आउन सके। तामाङ गुम्बाको तत्त्वावधानमा भएको यो जुन नाटक हेर्न सके, त्यसको निम्ति पनि तपाईँलाई धेरै धेरै धन्यवाद
दिन चाहन्छु। मलाई एउटा खाप्स्यो चाहिँ दिनुहोस् न। ल सो, ल सो, हुन्छ। हो, ल सो, हुन्छ, हुन्छ। र हामी चाहिँ अब, म चाहिँ बाहिर पनि निक्लिसक्यो। अहिले सबैजनाहरू अब छुट्टिँदैछ, हामी चाहिँ गाडी पर्खिँदै बसिरहेको छ अहिले। उनीहरू चाहिँ स्ट्यान्डबाट आउनुपर्छ नि त, त्यही हामी चाहिँ यहाँ टाउन हलको बाहिर यहाँ लामालाहरू सबैजना गाडी वेट गरेर बसिरहेको छ। एकदमै मजाको लागेको, एकदमै मजाको। र अनि अब चाहिँ हामीले गाडी पनि आइसकेको छ, हामी चाहिँ निक्लिँदैछु। एउटा गाडी चाहिँ आएको छैन, एउटा गाडी आउँदै छैन। अन्त हामी चाहिँ निक्लिँदै हो, तर मुभी चाहिँ एकदमै दामी। अहिले म माथि गएर हल्का एउटा सानो भिडियो बनाउँछु। एकदमै मन पऱ्यो, एकदमै दामी है। ल सो, अनि हामी माथि गएर चाहिँ भिडियो बनाउँ है। ल। ल सो, र यो चाहिँ हो नेक्स्ट डे हो, हिजो चाहिँ सन्डे है, आज चाहिँ मन्डेको दिन चाहिँ म यो भिडियोलाई एन्ड गर्दैछु। र किनकि हिजो मैले आएर भिडियो एन्ड गर्नु पनि पाइनँ र त्यस्तो राम्रोसँगले मैले भिडियोहरू पनि गर्नु पाइनँ, यहाँहरू म धेरै क्षमाप्रार्थी छु है। अन्त फर्स्ट अफ अल चाहिँ म हाम्रो यहाँ तामाङ गुम्बाको कमिटीहरूलाई, उहाँहरूलाई जो जो पनि हुनुहुन्छ, हाम्रो आदरणीय आसेङ जोजोहरू जो जो पनि हुनुहुन्छ, यहाँहरूलाई एकदमै thank you भन्नु चाहेँ। र हाम्रो विशेष गरी हाम्रो मानिबा सङ्घलाई पनि धेरै धेरै thank you so much छु, thank you so much भन्नु चाहेँ है। अन्त किनकि अब तपाईँहरूले कोसिस घेलासँग हाम्रो यहाँ तपाईँहरू सम्बन्ध नभएको भए हामीले यसरी कालिम्पोङमा यो टाउन हलमा यसरी जेत्सुन मिलारेपाको जीवनी कथा अथवा नामथर मुभी यसरी हामीले हेर्नु पाउने पनि थिएन होला। अन्त फेरि पनि म भन्छु यहाँहरू दुईजनालाई, मानिबा सङ्घ अनि हाम्रो तामाङ गुम्बाको कमिटी, यहाँहरूलाई एकदमै thank you so much भन्न चाहेँ। र फर्स्ट अफ अल चाहिँ म के भन्न चाहन्छु भने, म हिजो जेत्सुन मिलारेपाको नामथर अथवा यो एउटा मुभी हेर्दाखेरि चाहिँ यति इमोसनल भएको थियो है। यहाँहरू सबैजना हुनुभयो होला इमोसनल, जो जसले हेर्नुभयो, जो जसले पहिला नाटकहरूदेखि लिएर धेरै हेर्नुभएको थियो होला, सबैले इमोसनल नै हुनुभयो, किनकि त्यस्तै रहेछ नि त मुभी नै। हुन त मैले यहाँ आज 12-13 वर्ष अगाडि पढेको हो क्लासमा है, 12-15 वर्षै होला। हाम्रो खेम्पो रिन्चेनले धेरै हामीलाई नामथरहरू भन्नुहुन्थ्यो यहाँको जेत्सुन मिलारेपाको है, यसरी यो यसरी हो, यस्तो हो, सबै भन्नुहुन्थ्यो। तर कति कतिवटा कुरो चाहिँ बिर्सेको रहेछ। हिजो मुभी हेर्दाखेरि चाहिँ सबै छर्लङ्गै भएको थियो कि कति कुरामा चाहिँ म धेरै इमोसनल भएको थिएँ है। जस्तो कि अब गरिबले धर्म गर्नु पाउँदैन रहेछ, धर्म गर्नु सक्दैन रहेछ भन्ने। अन्त गुरु भएकोमा जाँदाखेरि जस्तो कि अब गुरुलाई चढाउने केही छैन, मेरो काया वाका चित्त मात्रै छ, म तपाईँलाई चढाउन सक्नेछु भन्दा त्यस्तो उयोहरू के अब भगवान्को पालिदेखि पनि आएको रहेछ है, धेरै धेरै। अन्त अब आफ्नो धन सम्पत्तिमा पनि अरूले आएको भए आफ्नै मान्छेले नै के हो अब ओगटेर यस्तोहरू गरेर नानीहरूलाई हेला होचो गरेर त्यस्तोहरूमा धेरै म इमोसनल भएको थिएँ। अन्त एकदमै राम्रो लाग्यो मलाई यो पिक्चर चाहिँ। अन्त एकदमै तपाईँहरूले पनि यो चाहिँ अब जहाँ भए पनि तपाईँहरूले हेर्नै पर्ने रहेछ। जो जसले हेर्नु भएको छैन, हेर्नु चाहिँ पर्ने नै रहेछ एक खेप चाहिँ है। अन्त हिजो हाम्रो यहाँबाट लामाहरू पनि कम्तीको पनि 40-42 जना जस्तो गएको थियो। लामाहरूले पनि धेरै इन्जोय गर्नुभयो। अन्त यहाँहरूले मलाई एउटा मान सम्मान पनि गर्नुभयो, जस्तै हरि जोजोले मलाई एउटा स्टेजमा बोलाउनु भयो है। उहाँहरूले सोच्नु भएको रहेछ मलाई स्टेजमा बोलाउने भनेर। अन्त एउटा अब मैले खदा पाएको थिएँ त्यहाँनिर यति ठुलो स्टेजमा, टाउन हलमा भन्ने, अब टाउन हल जस्तो स्टेजमा एउटा उभिनु पाएँ म। जस्तो मेरो भ्लगले गर्दाखेरि यहाँहरूले कतिले हेर्नु पायो, तपाईँहरूले गर्दा मैले गर्दा आउनु पायो भन्ने हाम्रो कोसिस गेलाको मुखबाट पनि, उहाँले पनि मेरो भ्लगहरू हेर्नुहुँदैछ, यहाँलाई पनि एकदमै thank you so much. अनि तपाईँहरूले मलाई यति मान सम्मान दिनुभएको थियो हिजो है, अन्त त्यसमा पनि म एकदमै thank you so much भन्न चाहेँ। र यो जेत्सुन मिलारेपा उयसको चाहिँ यो हाम्रो कालिम्पोङ टाउन हलमा लाग्नु चाहिँ एकदमै कम्ती भएको थिएछ। कम्तीको पनि हामीले शनिबार नभए आइतबार 2 दिन चाहिँ राख्नै पर्ने थिएछ यो मुभी चाहिँ। आज पनि मलाई चिनाजानालाई धेरैजनाले मलाई फोन गर्नुभयो, मलाई मङ्पुबाट पनि यसरी आउँदैछु भनेर 20-30 जना 40 जना जस्तो छ आउँछ भनेर फोन गर्नुभएको थियो। पेदुङबाट पनि 25 जना जस्तो छ, हामी आउँदैछु, आज कति बजीको सो हेर्नुपर्ने हो गेला भनेर मलाई फोन गर्नुभएको थियो। एकदमै यो चाहिँ सर्ट फर्ममा हाम्रो सर्टकटमा भयो कि यो चाहिँ। अन्त धेरै अब के भने जो जसले हेर्नु भएन उहाँको भाग्यै नभएको रहेछ भन्नु पऱ्यो नि अब नि। अन्त त्यस्तै भयो, अन्त एकदम राम्रो भयो, खुसी लाग्यो। अन्त यहाँलाई फेरि पनि thank you so much. हाम्रो तामाङ गुम्बाको कमिटी, हाम्रो माने पासाङ, अनि हाम्रो काठमाडौँबाट आउनुभएको चारैजना हाम्रो टिमहरू आउनुभएको थियो, यहाँहरूलाई पनि एकदमै thank you so much भन्दै आजको यो मेरो भ्लग चाहिँ यहीँ समाप्त गर्न चाहेँ। ल सो अनि bye bye, see you the next vlog. Okay, bye.